हेलो, नमस्ते, गुड इभिनिङ सबैजनालाई। Welcome to my channel Goan Sagar च्यानलमा चाहिँ हजुरहरू सबैलाई स्वागत छ। र अहिले म आएको छु Pokhara, beautiful city of Nepal. र मेरो पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ यो होटलहरू, घरहरू। र we are just near Phewatal है, ऊ त्यहाँनिर फेवाताल छ। 5 मिनट डिस्टेन्स होला, हामी हिँडेर गयो भने ओन्ली 5 मिनट लाग्छ यहाँबाट। सो आज हामी आएको छौँ पोखरा र will explore city tomorrow. So अहिले अलिकति बेलुका भइसकेको छ। सो बेलुका हामीले के के गर्छौँ त्यो पनि म देखाउने नै छु। सो म बसेको रुमबाट चाहिँ यस्तो छ भ्यू, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ होटलहरू। सो यहाँ चाहिँ छ बेली गेस्ट हाउस, त्यसपछि त्यहाँ होटल जोय हो के भन्ने एउटा होटल पनि रहेछ यहाँनिर। सो यस चारैतिर होटल नै होटल छ, किनभने हामी बसेको छौँ नियर फेवा लेक, फेवातालको हामी एकदमै नजिक बसेको छौँ। यहाँदेखि वाकिङ डिस्टेन्स ओन्ली 5 मिनट होला। सो यस हामी बसेको होटलको नाम चाहिँ होटल भेनस भन्ने एउटा होटल रहेछ। सो यता पनि एउटा होटल छ। सो एभ्रिवेयर होटल नै होटल, होटल रुद्र इन भन्ने रहेछ। सो यस मेरो अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ यो पुम्दीकोटमा चाहिँ यो शिवजीको स्ट्याचु। सो हामी यहाँ चाहिँ भोलि बिहान गएर एक्सप्लोर गर्नेछौँ, पूजाहरू गर्नेछौँ। सो यहाँ एउटा गुम्बा छ। सो यहाँ स्तूपा तपाईँहरू देख्न सक्नुहुन्छ। सो यस पोखरा एकदमै ब्युटिफुल सिटी हो, एकदम क्लिन सिटी। अनि अब अहिले बेलुकाको 5 बजिसकेको छ है। अब हामी चाहिँ होटलबाट निस्केर चाहिँ फेवातालतिर जान्छौँ। अनि त्यसपछि त्यही हो, बेलुकामा हामी अलिअलि एक्सप्लोर गर्नेछौँ। अब कति कति अब देखाउन सकिन्छ, अब म देखाउनेछु कति कति खिचिन्छ होइन, अब के के खिचिन्छ अब। सो हामी चाहिँ फोर्थ फ्लोरमा छौँ। सो हाम्रो रुम चाहिँ यता, सो रुम यहाँ छ। सो दुईवटा रुम छ, एउटा यता अनि एउटा यता, दुईवटा रुम छ। सो गाइज हामी बसेको चाहिँ यही होटल हो, होटल भेनस। सो हामी चाहिँ सबभन्दा त्यो माथिको फ्लोरमा बसेको हो, माथिको दुईवटा रुम हाम्रो, किनभने माथिबाट चाहिँ भ्यू राम्रो आउने भएर हामीहरू चाहिँ माथि बसेको। अनि यो चाहिँ इन्ट्रान्स हो होटलको। सो पार्किङ पनि छ यता। So here is the beautiful street of Pokhara. बेलुकाको यो भ्यू दामी छ। सो यो चाहिँ मोस्टली टुरिज्म एरिया हो, यो lake side. International tourist, national tourist सबैजना चाहिँ आउने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ दिउँसोमा त राम्रो नै हुन्छ, सो बेलुका अझै बढी राम्रो हुन्छ। सो हामी चाहिँ बसेको यही होटल भेनस लेक साइड, कहरा चोक भन्ने रहेछ, कहरा चोक। हामीहरू अहिले छौँ लेक साइडमा, लेक साइड पोखरामा हामीहरू आएको छौँ। अलिकति क्राउड नै छ यार बेलुका, अहिले लगभग 5:30 भइसकेको छ। यो चाहिँ फेवाताल, ब्युटिफुल लेक।
सिङ्गल
हामी अस्ति नै सिङ्गल त गऱ्यौँ, अहिले हामीलाई उ त्यहाँ जाने कि उ त्यहाँ देख्नु भएको नि?
मजा आउँछ। पार्क त्यहीँ हो र?
अँ, उ त्यहाँ अलिअलि बेलुकामा बवाल हुन्छ कि। अहिले हामी छौँ पोखरा फेवा लेक। सो दाइ कस्तो छ मौसम चाहिँ? एकदम चिल छ होइन?
चिसो भएको छैन, काम चिसो होला।
खै भिनाजुहरू, भिनाजु अनि यहाँ फोटो खिच्न व्यस्त हुनुहुन्छ होइन। यहाँ हाम्रो भिनाजु बिन्दु दिदी र यता शान्त। So guys, look at this beautiful place.
I'm here at Phewa Lake र झिलिमिली देखिरहेको छ सिटी। अहिले चाहिँ हामी ठ्याक्कै लेक साइडतिर छौँ। पुरा अम्ब्रेला राखेर बवाल बनाएको रहेछ हिँड्नको लागि। अनि यहाँ चाहिँ एसआर लुम्बिनी तन्दुरी, तन्दुरी नै हान्नु पऱ्यो क्या हो आज। Look at this beautiful mountain. हामीहरू चाहिँ आयौँ यहाँ अब खानको लागि। खानको लागि चाहिँ यो रिचाल रेस्टुरेन्ट चाहिँ एकदम टिकटकमा फिसको लागि एकदम भाइरल रेस्टुरेन्ट हो। सो हामीहरू चाहिँ यहीँ आएको छौँ खानको लागि, किनभने हामीले भिडियोमा चाहिँ एकदम बवाल चलिरहेको देख्छौँ नि त। यहाँ चाहिँ बढी फिसको आइटमहरू छ, देख्न सक्नुहुन्छ, डिफ्रेन्ट टाइप अफ फिस, सेकुवाहरू पनि रहेछ यहाँ। त्यसपछि विङ्सहरू, ससेजहरू, स्याबालेहरू। सो रेस्टुरेन्टमा चाहिँ अलिकति प्याक नै छ। सो यो चाहिँ रेस्टुरेन्ट चाहिँ एकदम प्याक रहेछ। हामीहरू चाहिँ अब भित्रै जानुपर्ने हुन्छ। भित्र पनि एकदम स्पेस चाहिँ एकदम ठुलो रहेछ है। यता केबिनहरू पनि रहेछ।
जाऊँ त अगाडि।
के भयो अगाडि पनि? ओ, लास्ट प्याक हुँदो रहेछ है रेस्टुरेन्ट चाहिँ। यो चाहिँ एकदम टिकटकमा एकदम भाइरल छ है यो के भेटवाल भन्ने बहिनीको। सो हामी चाहिँ यहीँ आएको जाने भए हिँडे के। सो हामीहरू चाहिँ आएको छौँ एकदम भाइरल केबिनमा। यो एस्ट्रे त हटाइदिन्छ। यो चाहिँ हाम्रो स्टार्टर है, चिकन खाजा सेट। यहाँ चाहिँ हाम्रो भिनाजुलाई पुरै बफ खाजा सेट चाहिने अरे। त्यसपछि यहाँ चिकन खाजा सेट छ हाम्रो दाइलाई।
दाइ है जम्मै।
माछाहरू पनि आउँदैछ। यो के को अचार हो यो?
आलुको। कस्तो भयो?
ल है त, फाइनली इन्तजारको घडी सकिएको छ र
किलकिल गरेर नखाने है।
तिलोपिया माछा आइसकेको छ। अरू पनि थियो नि त माछा पनि।
हजुर। त्यो सानो हो क्या, यो ठुलो हो।
ठुलो हो माछा।
यो ठुलो होइन नि?
खाना होइन नि। त्यो लामो लामो हुन्छ कि बिचा हुन्छ खाना?
दाइ, तिलोपिया माछा कस्तो छ टेस्ट भन्नु त?
एकदम ठिक लाग्छ।
भाइरल हामी होटलमा आएको छौँ। के नाम रे? रिसाइल होटल होइन?
यो
यो चाहिँ ठ्याक्कै फेवा लेक नजिकै रहेछ।
यो हो के कटुवाले?
कटुवा।
ल, खान सुरु गर्नु अहिले। झिँगे दियो।
यही राख्नु नानु?
हुन्छ।
मासु चाहिँ कस्तो राम्रो छ, फ्राई नभए जस्तो देखाएको छ।
है।
बफ हो यो, खतम भयो नि। अब त्यसमा साँडेर ल्याइदिएछ है त्यो भाइले।
त्यो बफे हो।
छैन, कता हामी त स्कुटीमा आएको हामी यहीँबाट। अँ, तिनजना स्कुटीमा आएको। के अरे त्यो के अरे त्यो।
साँझ पख। ल गाइजहरू, अहिले हामी पोखराको लेक साइडमा सरर घुम्दैछौँ। के गर्ने अब, घुम्नै पर्यो आएपछि। सो हामी चाहिँ पहिला यतातिर बसेको थियौँ, अहिले चाहिँ हामी यता बसेको छैनौँ। अहिले हामी अलि यतालको अलि नजिकै बसेको छौँ। यो चाहिँ बेगनास तालबाराही मन्दिरको नजिकै एरिया हो। यो ठाउँलाई नि लेक साइड 6 पोखरा स्ट्रिट भन्दो रहेछ।
हामी बसेको चाहिँ 18।
कति?
19 18मा। स्ट्रिट नम्बर 12 रहेछ यता, हामी बसेको 18।
ए, हामी चाहिँ स्ट्रिट नम्बर 18मा बसेको छौँ। यो चाहिँ 12 नम्बर।
12।
पुलिसको गाडी पनि रहेछ। पहिला हामी बसेको चाहिँ यहीँनिर होला, यहाँनिर ल्यान्डमार्क होटल
ल्यान्डमार्क। सबभन्दा
ऊ त्यहाँनिर रहेछ ल्यान्डमार्क। पहिला हामी यहाँ बसेको हो यो होटलमा। अगाडि जुन देखिरहनु भएको छ यो चाहिँ हामी पहिला बसेको ठाउँ हो।
12को
पहिला भनेको 7-8 वर्ष अगाडि हो। यो चाहिँ तालबाराही जाने, तालबाराही जाँदा यहाँबाट हो बिनाजु। सो लिक्विड सपहरू देख्न सक्नुहुन्छ।
वाउ, यस्तोमा हिँड्ने हो क्या सागर?
अँ, यहाँ चाहिँ बेलुका हिँड्ने राम्रो हुन्छ।
बाइक चलाएरै हुन्छ, बाइक।
ल, को मान्छे हो यो? यो मान्छेको नाम के हो?
गरेर हामीले खै त बनाउनु गरे यो।
नाम त होला नि। अँगाले हालिदेऊ न एकचोटि गममै। के छ? ल हालिदियो हालिदियो। अबै डरै लाग्ने भनेर भन्नु मिलेन। के गर्ने? यहाँ चाहिँ पुरै सेकुवाहरू पाउने रहेछ है। ग्रिन लिफ रेस्टुरेन्ट है यो चाहिँ। लाइटले गर्दा नामै नआउँदो रहेछ। ओहो, यहाँ मटका चिया पाउने रहेछ। अहिले हामी यहाँ मटका चिया खानुपर्ने रहेछ।
यहाँ रहेछ बेकरी, यहाँ रहेछ। राम्रो रहेछ। सो गाइज, हामी चाहिँ अहिले फन पार्क आएको छौँ, पोखरा फन पार्क। सो यो चाहिँ ठ्याक्कै यता फेवातालको अपोजिट साइडमा छ। पन्च चाहिँ हान्ने हो नि दाइ? हान्ने हो, हान्ने हो दाइ। तपाईँले पन्च हान्ने हो?
आधा तेरा इश्क आधा मेरा, ऐसे हो पूरा चंद्रमा। ओ तारा तेरा एक तारा मेरा, बाकी अंधेरा आसमां। न तेरे संग लागे बांधे जो पीपल पे धागे, ये सुरमे के धारे बहते हैं नजरे बचा के। बदरंग में सतरंगा है ये इश्क रे, जोगी मैं और गंगा है ये इश्क रे। बदरंग में सतरंगा है ये इश्क रे, जोगी मैं और गंगा है ये इश्क रे। ओ, ओ,
सबैलाई धन्यवाद, सबैलाई धन्यवाद छ है त।
Happy marriage anniversary बहिनी।
Happy anniversary.
Congratulations.
Congratulations. Spending 10 years of togetherness.
Thank you.
है त।
12 बजे तपाईँहरूलाई।
Happy anniversary.
सुरुरुरुरुरुरु बहेर उरुरुरुरुरुरु उडेर लाग्यौ नि कमालो मुटु चुडेर, लाग्यौ नि कमालो मुटु चुडेर, के हो को हो थाहा पत्तै नहुने, कति भयो लौ न नभेटी नहुने, नभेटी नहुने लौ न, नभेटी नहुने, नभेटी नहुने लौ न, नभेटी नहुने, तिमी जस्तै न्यानो तिमी जस्तै शीतल।
हेलो, नमस्ते, good morning. Day 2 from Pokhara. So आज डे 2, बिहानको अहिले 8 8:30 बजेको छ। नुहाइधुवाइ गरेर होटलबाट यसो चिया स्या खाउँ भनेर चल्दिएको। वेदर एकदम कुल छ। कहाँ पाउँछ यार कफी सपहरू खुलेर। This beautiful view from my hotel apartment. यहाँ देख्न सक्नुहुन्छ शिवजीको, यतापट्टि चाहिँ स्तूप। सो गाइज, हामीहरू चाहिँ अहिले आएको छौँ फेवालेक नजिकै र हामी अब जान्छौँ तालबाराही मन्दिरमा। अनि त्यसपछि हामी सर बोटिङहरू पनि गर्छौँ। त्यसपछि रमाइलो छ। अलिकति हिचकी आइरहेको छ मलाई, कसले सम्झेछ। सो हामी चाहिँ बोटिङ गर्छौँ। कस्तो यही बेला हिचकी आइदियो यार, कसले सम्झ्यो मलाई फेरि बिहान बिहान। सम्झिने मान्छेहरू धेरै छन्, के गर्ने अब। यहाँ चाहिँ लाइफ गार्ड लगाएर बोटिङ गर्नको लागि सबैजना रेडी भइरहनु भएको छ। र पछाडि हिमाल देख्न सक्नुहुन्छ। सो यतातिर चाहिँ पूजाहरू गर्नको लागि मालाहरू, प्रसादी, फुलहरू सबै पाउँछ। सो पहिला हामीले टिकट काट्नुपर्ने हुन्छ। जाउँ पहिला टिकट सिकट के के काट्ने काटौँ कुटौँ। पोखरा भिजिटिङ यार। एकदम। Look at this beautiful Himalaya. र यतातिर बोटिङहरू गरिरहेको छ मान्छेहरूले। सो यहाँनिर चाहिँ यो मन्दिर, तालबाराही मन्दिर। सो यताबाट आउन बाटो भइहाल्यो। के दाइ पुरा अब खुट्टाको एक्सर्साइज गर्नुहुन्छ, साइकल चलाउनुहुन्छ। यतातिर भाउजूहरू हुनुहुन्छ, दिजु हुनुहुन्छ, भेनाजु हुनुहुन्छ। र ल यतातिर हेरेर हल्का हेलो गरिदिनु।
हेलो गर्नु न।
पछि छोराले भ्लग हेर्छ, ओहो मेरो बाउहरू त घुमेर आयो भन्छ नि त नि, टिभीमा देख्छ नि।
माछा
बोटिङ चलाउने यहाँ।
अनि हाम्रो किरण दाई यहाँ पुरा बोटिङ हान्दै हुनुहुन्छ।
घुम्ने होला दाइ।
मन्दिर दर्शन गरेर आउने होला है।
फर्किने बेलामा।
फर्किने बेलामा गरौँ होला।
र हामी पनि लाग्यो है त अब फेवातालैमा।
हामी जानु।
अन्न शुक्र बाहिरबाट दर्शन गरौँ न।
सो अगाडि चाहिँ मन्दिर, तालबाराही मन्दिर, निकै प्रसिद्ध मन्दिर। र यतातिर फेवाताल र सुन्दर हिमाल देख्न सक्नुहुन्छ अगाडि। दाइ यो कुन हिमाल हो रे अगाडिको?
किन त हेर्नु।
ए यो अन्नपूर्ण रहेछ। धौलागिरी चाहिँ अझै टाढा रहेछ। भनेपछि उताको जुन यो अगाडि यो देखेको छ यो चाहिँ धौलागिरी, यो चाहिँ अन्नपूर्ण। अन्नपूर्ण चाहिँ नजिकै छ नि, त्यही भएर अन्नपूर्ण जान्छ नि त। अनि यो पछाडिको चाहिँ कुन हो नि?
यो गणेशसँग के के छ कि?
सबै सँगसँगै रहेछ हिमालहरू होइन। र हाम्रो देशको झन्डा पनि देख्न सक्नुहुन्छ यहाँ टक्क लाएर। देश भनेको सधैँ माथि हुनुपर्छ र अवश्य पनि राष्ट्रिय झन्डा। र हामीहरू चाहिँ तालबाराही मन्दिर आइसकेको छौँ। यहाँ चाहिँ अब
यहाँ त के हुन्छ त भित्र मन्दिरभित्र पो जान नहुने त।
पिकनिकहरू पनि, पिकनिक त के भन्ने, यहाँ चाहिँ टुरहरू स्कुलहरूबाट आएको हुन्छ। यहाँ चाहिँ विभिन्न स्कुलबाट।
मन्दिरमा एकचोटि यसो फोटो सोटो खिच्छ बेलामा। ज्याकेट खोल्ने।
हामीहरू आइसकेको छौँ तालबाराही मन्दिरमा। र यहाँ चाहिँ परेवाला चामलहरू, मकैहरू यहाँ किनेर पनि दिन मिल्छ। अहिले हामी किनेर दिन्छौँ। माछालाई पनि हामीले त्यहाँ माछालाई खुवाउन जाउँ बरु किनेर, त्यहाँ किन्न पाउँछ ऊ त्यहाँ।
पैसा दिनु न, म चढाएर आउनु।
लौ त चढाउ चढाउ, दिल खोलेर चढाउ, किनभने भगवान्लाई चढाउन कन्जुसाइ गर्नु हुँदैन। जति धेरै चढाउँछ भगवान्ले उति धेरै दिनुहुन्छ। त्यही भएर अब पूजा चाहिँ गर्नु हुँदैन, किनभने अहिले शुक्र अन्न के के अन्न शुक्र छ अरे, अब गर्नेले त गरिरहेको हुन्छ। अब यही मन्दिर हो, तालबाराही मन्दिर। हामीले चाहिँ दर्शन गऱ्यौँ, भित्र गएर गुरुबासँग टिका सिका लगायौँ, आशीर्वाद लियौँ। मन्दिर फेरि यहाँ बन्दै रहेछ, पछाडि पछाडि मन्दिर बनिरहेको छ, रहेको छ।
यो चाहिँ बेलुका कता हुन्छ? कति ड्राइभिङ गर्न मन लाग्यो।
दाइ यो पोखरीसँगै अर्को कुन पोखरी जोड्ने अरे उतापट्टि
तिमी आऊ यतापट्टि।
बोलाउनु त्यो बाहिर
दाइ फेदा चाहिँ अर्को जोडे
ऊ यतातिर अर्को कुन अरे?
यही होला।
बेगनास हो कुन कता
ताल के बेगनास ताल चाहिँ कुन हो?
ल ल।
हो र?
आइए, ऊ त एक साइड हुन्छ कि दाइ?
अस्ति नै हामी अनि आउँदाखेरि चाहिँ भनेको थियो कि यहाँनिर उतापट्टि चाहिँ अर्कै ताल हो भनेर।
यतै राम्रो आएको।
यहाँ आइदिइरहन्छ।
त्यो ब्याग यता के गरेको तिमीले? ड्राइभर गरेको।
खोइ त चल्दै चलेन।
एक साइडमा त नजाऊ नि त।
अगाडि बढेकै छैन।
किन त यो अगाडि नआएको धेरै?
तिमीले राम्रोसँग पाइडल हाने छैन अनि कहाँबाट चल्छ?
एक साइड मात्र लोड धेरै भयो कि त्यहाँ।
हो र? त्यस्तो हुँदैन।
आएन। अब कहाँ जाने, यहाँ कुद्न नि मिलेन।
सो दाइले भन्नुभएको चाहिँ यो ठाउँमा धेरै मोबाइलहरू खसेको छ अरे। सो अलिकति ध्यान दिनुपर्छ है यो ठाउँमा चाहिँ।
मैले मोबाइल खसिहाल्यो भिडियो बनाउँदैछु भने।
है?
2-2.5 लाख पर्ने मोबाइल पनि खसेको अरे मान्छेहरूको यो ठाउँमा। मिमी यता हेर त, कस्तो राम्रो देखिरहेको छ ल।
अनि कहाँ जाने?
धेरै थोरै भयो नि त।
पौडी खेल्न चाहिँ आउँछ हजुरहरूलाई?
नआइकन त कहाँ हुन्छ?
तर सकिँदा त जाँदा जाँदै सास टुकिहाल्छ अनि निस्किनु कहिले, खोज्नु कहिले।
ए अलिक तल छ भने चाहिँ निकालिदिने भनेर मोबाइल।
अनि होचो छ कि अनि यही छेउमै हो।
होइन है, मोबाइल चाहिँ फेरि कहाँ पुग्छ कहाँ पुग्दैन बगेर।
यसो यसो हुँदै जान्छ होला नि, सिधा त खस्दैन होला पक्कै पनि।
तर यो धेरै गहिरो अरे नि त यहाँ तल।
यस्तो यस्तो
आइफोनहरू भन्दा महँगो सिधै जान्छ त्यो।
ए माछा टन्नै होला है।
यहाँ बल्छी पनि हान्छ नि मान्छेहरूले। यो माथि माथि पनि बाटो छ नि त, थाहा छ? यो जङ्गलबाट अस्ति नै हामीले एउटा भ्लग हेरेको थियो, मान्छे एउटा खैरे पुरै हिँड्दै हिँड्दै आइरहेको थियो।
माछा अरे
माछा देखिरहेको अबै कत्रो माछा
छ।
अनि हामी चाहिँ छेउछेउ आइसकेको छौँ है त साथीहरू। मैले समात्छु त अनि म खस्ला मोबाइल खस्दैन त्यस्तो टाइपको समात्छु।
आमा है।
अहिले चाहिँ हामी यस्तो रुखको त्यस्तो तल भित्रभित्रबाट छिरेको छौँ। दाइले चाहिँ खतरा ड्राइभिङ गर्नुभयो है त।
ए ताल पो नि, ताल होइन है, त्यो त होइन यो
ताल हो नि,
ताल हो त त्यो त।
फेवा तालमा साइली
हलुवा मिमी
ढुङ्गा
सररा।
सम्झनामा
सम्झनामा तिम्रो तस्बिर झलक।
तस्बिरै छ।
सक्क अगाडि हिमाल छ, यहाँ ताल छ, बिचमा पोखरा सिटी छ।
त्यहाँ हिमाल छ जैसा पिता कति क्लियर हिमाल देखिरहेको छौँ हामीले।
मैले देखिरहेको छु।
कति माथिको हिमाल
दाइले हेलमेट चाहिँ सँगै ल्याउनु भएछ त। डिक्कीमा ठाउँ छैन।
ठाउँै नभए
ओहो ल हेर्नुहोस् त, आहा हा कति दामी।
हिमाल हेर कस्तो छर्लङ्ग दिएछ यार।
कति राम्रो
यहाँ त हिमाल
हिमालय
जाने हिमालमा त्यही त कस्तो छ यार हेर्दा त है।
ऊ त्यहाँ मान्छे हिँडिरहेको देख्नु भयो नि दाइ?
यहाँबाट चाहिँ
ऊ त्यहाँ हिमालमा हेर्नु न, ट्रेकिङ गइरहेको देख्नु भएन ऊ त्यो लाइनमा?
कहाँ है?
लौ कस्तो नदेखेको
कति दिन लाग्छ अरे दाइ?
त्यहाँ पुग्न 3 दिन लाग्छ।
यहाँ पर नजानु भनेको हामी।
त्यो हिँड्ने मान्छे होला नि, नहिँड्ने त।
सो हामीहरू चाहिँ बोटिङ गरेर फाइनली निस्किसकेको छौँ फेवातालबाट। अब हामी खाना खान जानुपर्ने हुन्छ किनभने 11 बजिसकेको छ। अब हामी रेस्टुरेन्ट सर्च गर्नुपर्छ। अँ त नि वाक्क हुन्छ है, वाक्क हुन्छ है।
रमाइलो भयो है, तर कस्तो लाग्यो साथीहरू तिमीहरूलाई? रमाइलो लाग्यो?
एकदम रमाइलो भयो आजको चाहिँ होइन, एकदम।
जैसाबलाई कस्तो लाग्यो?
अब
ए एकदम रमाइलो। पानी जहाज चढ्दाखेरि त अब रमाइलो।
मैले चलाएँ डुङ्गा, कस्तो लाग्यो मेरो सवारीमा हजुरहरूलाई भन्नुहोस्।
मेरो मात्रै इच्छा रहेको थियो, सिङ्गल चढ्ने थियो।
हामीले चलाएँ।
जानु तपाईँ गएर चढेर आउनु।
किरणमा जाने अहिले भएको
कहाँ
त्यो नचढ्नु डर हुन्छ भन्दा।
सिङ्गलवाला त्यहाँ गहिरो छैन भने
तपाईँ यही चलाउनु हुन्छ टाइम छैन अनि।
सो यता चाहिँ एउटा सानो मन्दिर देख्न सक्नुहुन्छ। सो हामी चाहिँ स्ट्रिट नम्बर 12, लेक साइडको स्ट्रिट नम्बर 12बाट सर हाम्रो पिपल बोर्ड छ, त्यहाँबाट सिधा आयो भने ठ्याक्कै यहाँनिर तालबाराही मन्दिरको नजिकै आइपुग्छौँ। बसेको छौँ खानाको लागि यहाँनिर थकाली भान्सा। अब हेरौँ कस्तो छ खाना, अब राम्रै होला खाना। यतातिर सेवाताल र हामी जाँदैछौँ खाना खानको लागि। हामीहरू खाना खान आएको ठाउँमा चाहिँ यस्तो रहेछ, टक्क लाएर काउन्टरमा चाहिँ रक्सीहरू टक्क राखेको रहेछ, रेड लेबल, ओल्ड दरबार, त्यसपछि यो खुकुरी रमहरू, त्यसपछि यता भोड्काहरू, अनि यहाँ ग्लासेसहरू कस्तो दामी गरी डेकोरेसन गरेर सजाएर राखेको रहेछ। सो यता चिसोहरू, बियर पनि देख्न सक्नुहुन्छ। सो हामीहरू चाहिँ वेट गरिरहेको छौँ अहिले खानाको लागि। यहाँ कुरोमा fishy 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 fishy.
त्यही भएर 4 बजी हिँड्नु मैले के खोल्दा
र खाना आउने क्रम जारी छ। हामीहरू एकदम वेट गरिरहेको थियौँ, लगभग आधी घन्टा वेट गरेर। ओहो, बहिनीले त खतरा बोकेर ल्याइदियो। सबै चिकन खाना, म चाहिँ बिरयानी हो।
एउटा बिरयानी है
हजुर,
होइन, खुर्सानी पनि है।
नभन्दै बिरयानी लास्ट टाइमै आयो।
ल चियर्स ल।
ल ल, खानुहोस् ल, खानुहोस्।
जग्गा आउँदैन न। होइन, त्यही हो, लोकल सोकल
सो हाम्रो खानामा चाहिँ अचार छ, सलाद छ, त्यसपछि यो करेलाको त्यो अनि गुन्द्रुक, यो के हो?
तरकारी बाबा।
साग, आलु।
यो आलु, साग, दही।
मेरो राम्रो आउँदैन।
त्यो हालेको छ।
भ्लगमा आउँदैन गएर।
अब म भिडियो हाल्छु, त्यहीबाट अनि रेकर्ड गरेर।
बिस्तारै माग्न पायो भने मिमी।
मागेछु।
खाना धेरै धेरै खाइन्छ नर्छ हो नि।
खाना त खाना पनि हेर्नु टन्ने किन रिसाउने हो र मैले?
सबजनाले चिकन खाना अर्डर गर्यो, सबैजना खाना आयो।
गाउँको मान्छे
अहिले थप पनि भइसकेको छु, तर मेरो बिरयानी आएको छैन। म चाहिँ आँखा उता हेरेको हेरेको छु, कहिले आउँछ भनेर, आएको छैन। लास्टै भोक लागेको छ नि त, किन हामी बिहान चाहिँ चिया मात्रै खाएर उता फेवातालतिर गयो, अनि
यताबाट बहिनी, यताबाट उसलाई थपिदिनु।
बोटिङहरू गऱ्यो, त्यहाँ मन्दिर पनि गयो।
गाउँतिर
सो हामीले खाजाहरू खाएन। सो मैले चाहिँ मिमीको भागबाट खाएको, मिमीले थपिसक्यो।
पैसा वसुल गर्ने भयो।
ज्वाइँले खानु त नि त।
बिरयानी ढिलो भयो ल। नानी, यो मासुको रस लिएर आइदेऊ, रस लिएर आइदेऊ, अनि अरू अचार तरकारी लिएर आऊ सबै।
फाइनल्ली बिरयानी आयो,
बहिनी बिचरा।
अन्डा पनि रहेछ हो। चिकन बिरयानी अर्डर गरेको। ल अब म पनि खानुपर्ने हुन्छ। सो लेग पिस पनि बवाल दिएको छ यार।
हो, मासु तान।
सोमबार हेर
रायता छ।
फेरि।
खै त के तरकारी अचार केही ल्याएन।
ल गाइजहरू, खानपिन भयो। हामीले चाहिँ यो थकाली भान्सा भन्ने एउटा बेस्ट इन्डियन डिसेस लेखेको रेस्टुरेन्टमा खाना खाएको, एकदम बवाल रहेछ खाना। सो हजुरहरू कोही आउनु भएको छ यता पोखरातिर भने यहाँ आएर खाँदा हुन्छ।
पैसा पनि खासै धेरै छैन, ठिकै ठिकै छ। अनि खाना पनि एकदम टेस्टी छ है त। यो ठ्याक्कै यहाँनिर छ क्या, यो बोट फर रेन्ट लेखेको यो ठ्याक्कै यसकै यहाँनिर। सो आइदिनु होला, दामी छ यहाँको खाना, एकदमै मलाई चाहिँ मन पर्यो। अनि बहिनीहरूको सर्भिस पनि राम्रो लाग्यो। अब आएको छौँ डेभिस फल्स हेर्नको लागि पोखरामा। सो यतातिर चाहिँ यो हामीले एउटा यो किरिङ चाहिँ लिनुपर्छ यार है, राम्रो खालको। यहीँ अगाडि हो नि, पारी त हो नि।
लाउनु चाहिँ हेर्नुहोस्, मालाहरू सलहरू।
किन र हामी चाहिँ अहिले डेभिस फल्स हेर्नको लागि आएको छौँ। टिकट काटेर कति रुपियाँ रे टिकटलाई? 50 कि 100? 50 रुपियाँको टिकट लाग्छ यहाँभित्र आउनुको लागि। 50 रुपियाँ बुझाउनुहोस् अनि यहाँबाट डेभिस फल्स हेर्न आउनुहोस् होइन। र अहिले चाहिँ खासै धेरै पानी छैन।
अँ हो, त्यो डेभिस फल्समा चाहिँ डेभिस कुरो विदेश मान्छे हाम फाल्दा उयो भएर हो के भएर
भैया
10 रुपियाँ बिस्कुट कितने का है?
माताजीहरू पनि बस्नुभएको रहेछ यहाँ।
अघि हो नि त्यसो भए त्यहाँ हामी त छैन, हामी होटलनिर हामी खाना
के
तिन करोडकै बाबा, नेपाली, अमेरिका, थाइल्यान्ड, हङकङको सबैको बाबा।
खान्छ।
बाबाजी,
बाबाजी हजुर।
लालाजी, बाबाजी, तिमीहरू मैले यहाँ फोटो खिचेको थिएँ पहिला होइन, त्यो बेला यस्तो बार लगाएको थियो र
किरु दादा खै त बिन्दा किरु खै।
यो त कुनामा कमेडियन के छ, पानी छ यहाँ यता हो नि, यता हो पहिला।
एउटा त्यो थियो कि यहाँ होइन कि पुरै घुमेर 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 तल झर्ने
कुन चाहिँ? अँ अनि यही पानी त्यहाँ जान्छ कि अनि आउँछ सेती नदीको पानी हो त्यो। पिस मागेर लौ टाढा भाग्यो त।
गयो पनि त।
दुई तिनवटा दिन न कस्तो एउटा दिन भयो।
बिनाजु यता खै कोइन
लास्टमा मै पो नभए
10 रुपियाँ अझै लिन्छ यहाँ।
त्यहाँबाट
गयो गयो।
मिमीको आसपास नै परेन यार।
भिनाजु चाहिँ पऱ्यो।
मलाई छैन नि।
गऱ्यो भने आएको त फेरि हान्नु न।
ओहो झन्डै परिसकेको थियो। हाँसेर माग्नु हुँदैन कि
स्या झऱ्यो झन्।
त्यत्रो टोकेको थिएँ।
5 रुपियाँको लिउँ न, 5 कस्तो उछिल्केको कि
एउटा
आएको त पऱ्यो, लक्की रहेछ आएको त।
हो।
मेरो पनि पहिला परेको थियो।
पऱ्यो पऱ्यो पर्न लाग्थ्यो झन्।
सरी झन् त
स्याड।
ल
कति पारो गरेर।
पर्यो यस।
पऱ्यो दाइ,
पर्यो अहिले। ल अब हजुर हान्नु न।
यो पऱ्यो ठ्याक्कै।
पर्यो।
एउटा हानेको पऱ्यो।
बिन्जा।
मेरो चाहिँ पर्दै पर्दैन। किलो हाल्नु।
ल साथीहरू, यही हो, यहीँ हो डेभिस फल्स। अब चाहिँ कोइन सोइन हान्न जानु पऱ्यो ल।
अल्छी लाग्यो, निन्दरी लाग्यो, निन्दरी।
ए हजुर, हामी यस्तो पैसा खान्छ।
के हुनु पऱ्यो अरे?
उइस माग्ने के?
बिचमा के?
त्यहाँ भगवान् भएको ठाउँमा पर्नु पऱ्यो कि तल झर्नु भएन
पहिला 10 रुपियाँ उधारो हुन्न कि? 10 रुपियाँ दिनु न,
दिन्न भने 10 रुपियाँ दिन्न।
उधारो हान्नु नपर्छ।
बुढो 10 रुपियाँ दिनु न।
त्यहाँ दिन्छु त पुगिहाल्ने एउटा कोही किन भयो
होइन?
अझै त्यो दिनु न, पैसा दिनु भएको छैन अरे।
होइन, म दिन लाग्छु यहाँ जयपुरमा 10 रुपियाँ।
खुजुरा पो छ कि छैन? खुजुरै छैन मसँग त।
होइन कि त्यो भएर 10वटा दिनुपर्छ के।
झरेर आएको छ।
अरे होइन
कुन हो
त्यो बिचमा।
उमे लुगा लाएर फोटो खिच्न आऊ।
त्यो? होइन,
हो यहीँ
त्यहाँ टाउको हालेर फोटो खिच्ने हो कि यहाँ?
यहीँ लेखिरहेको छ नेपाली सांस्कृतिक पोसाकसँग फोटो खिच्ने। ए अँ, यहाँ ए यस्तो पो रहेछ। म त त्यो साँच्चीकै कपडा लाउने होला भनेको।
ठिक छ।
घोडा देख्यो।
पातलो छाङ्गो, visit Nepal 2020 life time experience. पहिलाकै हो है।
ए एक्जिट यता लेखेर रहेछ फेरि हुन्छ यता। यता जान्न हो कि यताबाट एक्जिट हो कि
यो चाहिँ म्याप रहेछ।
टोइलेट गराउनु
तिनीहरू त्यहीँ हराउनु के हो?
कृपया फुल नटिप्नु होला है।
तिमीहरूको त यो त मैले तिनवटाले जिजान लगाएको राम्रो बनाइदेखाएँ मैले। ज्याकेटै चोरिदिने रे
फ्याक्ट्री छ के हो?